उन्नति गरेको छ। गेन्द्र लामाजी र राजन श्रेष्ठजीको एक टिम, यो टिमले नेपालको शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्ने र तपाईहरुको लागि भविष्यको लागि यात्रा तय गर्ने कलेज हो मनास्लु। त्यसैले हामीले आज एउटा प्रण गरौँ, मनास्लुमा पढ्दाखेरि भविष्यमा यो देशको नेतृत्व गर्ने पुस्ता तपाईहरु हो। भविष्य बनाउने, यो देशलाई राम्रो विकासशील राष्ट्र बनाउने र यो देशलाई सम्पन्न नेपाल बनाउने पुस्ता तपाईहरु हो। त्यसैले आज मनास्लु कलेजमा पढ्ने सम्पूर्ण भाइ बहिनीहरूलाई र यो कलेजका सम्पूर्ण सञ्चालकहरूलाई, गुरुजनहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र आजका अतिथिहरू सबैलाई एकमुष्ट अभिनन्दन गर्दै मनास्लु वर्ल्ड कलेजको बारेमा, यो क्याम्पसले गरेको प्रगति र उन्नतिको बारेमा, यो क्याम्पस आज सबैको लागि यो कलेज किन प्रिय भयो, किन यति धेरै भाइ बहिनीहरूले यो कलेज रोज्नुभयो, पढ्नुभयो, मलाई विश्वास छ तपाईँहरूमा जुन किसिमको सिप, क्षमता र शिक्षामा एउटा चमत्कारिता छ, मलाई विश्वास छ आगामी दिनमा यो कलेजबाट पढेर तपाईँहरू बाहिरिँदाखेरि यो देशको हरेक तह तब्कामा तपाईँहरूको प्रतिनिधित्व हुनेछ र देशभरि तपाईँहरूको उपस्थिति हुनेछ। हाम्रो देश नेपाल किन आज विकास हुन सकेन? शिक्षाको कारणले। आज हाम्रो देशमा किन प्रगति हुन सकेन? शिक्षाको कारणले। आज हाम्रो देश किन सिङ्गापुर बन्न सकेन? सिङ्गापुर कसले बनायो? मलेसिया कसले बनायो? म अमेरिकाको कुरा गर्न चाहन्न, म हाम्रै छिमेकीको कुरा गर्न चाहन्छु, हाम्रा निकट देशहरूको कुरा गर्न चाहन्छु। आज अरू देशहरू, दक्षिण कोरिया हेर्नुहोस्, 30 वर्ष अघि के थियो, आज कहाँ पुग्यो? किन? शिक्षाको कारणले। त्यसैले मलाई विश्वास छ मनास्लु वर्ल्ड कलेजमा पढ्ने सबै भाइ बहिनीहरूले एउटा हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र यो देश बनाउने जिम्मेवारी अब तपाईँहरूको काँधमा आएको छ र तपाईँहरू सशक्त रूपमा अगाडि बढ्नुहोस्। मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ। मान्छे हो देश बनाउने, विश्व बनाउने, मानव हो। त्यसैले तपाईँहरूले चाहनुभयो भने मनास्लु वर्ल्ड कलेजमा पढ्ने सबै भाइ बहिनीहरूले भोलि यो देशलाई सुन्दर, हराभरा, स्वच्छ, विकासशील राष्ट्र बनाएर सबै नेपाली खुसी, सबै नेपालीमा आत्मीयता, सबै नेपालीमा माया, प्रेम र स्नेहको एकदम गहिरो प्रेम बस्नेछ। देशप्रतिको सद्भाव, माया, राष्ट्र भावले तपाईँहरू ओतप्रोत भएको पुस्ता हो। त्यसैले मलाई विश्वास छ अहिलेको पुस्ता हाम्रो अभिभावक हो। अब देशको जिम्मेवारी यो पुस्ताले लिनुपर्छ। यो पुस्ताले, तपाईँहरूले। आगामी निर्वाचन आउँदैछ, म यहाँ राजनीतिक कुरा गर्न चाहन्न। राजनजी, हुन त राजनजी पनि अब चुनाव लड्ने हल्ला सुनेको छु मैले, एमालेको तर्फबाट प्रदेश सांसद बन्नुहुन्छ, आउनुपर्छ राजनजी, उहाँको पनि नाम चर्चामा छ, मैले थाहा पाएको सूचना। तर शिक्षा क्षेत्रमा लगानी गरेको मान्छेले राजनीतिमा लगानी गर्न पाउँछ है, फेरि राजनीतिमा पनि योगदान गर्न मिल्छ। शिक्षा र राजनीति भनेको नङ र मासुको जस्तो सम्बन्ध हो, तर शिक्षामा राजनीतिकरण हुनु हुँदैन, शिक्षालाई व्यापारीकरण गर्न पाइँदैन राजनजी। शिक्षा भनेको सेवामूलक हो, शिक्षालाई हामीले कमाउने भाँडो नबनाऊ। मलाई विश्वास छ मनास्लु वर्ल्ड कलेजले व्यापार गर्दैन, समाज सेवा गर्छ। त्यसैले तपाईँहरू कति खुसी हुनुहुन्छ, तपाईँको मुहारमा कसरी मुस्कान छ। यो कलेजमा पढिसकेपछि आज राजनजी राजनीतिमा जाँदै हुनुहुन्छ, भोलि गेन्द्रजी जानुहोला, सबै जानुहोला, तर राजनीति सुधार्ने पनि यही पुस्ताले हो, यही पुस्ताले हो। आज राजनीतिमा किन विकृति छ, राजनीतिमा किन विसङ्गति छ?
नउठेको कारणले अब मेरो आग्रह छ आगामी निर्वाचनमा मैले एउटा सन्देश, म आज दुबई जाँदैछु, भोलि फर्कँदैछु एउटा कार्यक्रमको कारणले, मेरो 2 बजी एयरपोर्ट पुग्नु छ, तर पनि अहिले धेरै कार्यक्रमहरूको बावजुद पनि म यहाँ आइपुगेको छु। म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। आउने चुनाव, आउने निर्वाचनमा म जानेछु 77 जिल्लामा म गइरहेको छु। किन? भ्रष्टाचार अन्त्य गर्न र भ्रष्ट नेतालाई पराजित गर्न। मेरो एउटा स्लोगन छ आगामी निर्वाचनमा, भ्रष्ट नेतालाई हराऊ, राम्रो नेतालाई जिताऊ, असल नेतालाई जिताऊ। एउटा स्लोगन छ मेरो। अब हाम्रा अभिभावक को? अभिभावक शीर्ष नेताहरू हो। अब जिम्मेवारी कसले लिने? युवाले लिने, देश बनाउने युवाले हो। अब आओ युवा, उठ युवा, जाग युवा, देश बनाउन हिम्मत गर, साहस गर, प्रतिस्पर्धा गर, जनताको माया जित, चुनाव जित, आऊ अनि देश बनाऊ। त्यो किसिमको स्लोगन लिएर यो देश बनाउने हो, नेपाल बनाउने हो, नेपाललाई सम्पन्न बनाउने हो, नेपाललाई विकास गर्ने हो र नेपालमा सबै नेपाली खुसी भएर बस्ने हो। आज खाली मुलुक बनाउने ती नेपालीले यो देश बनाउन सक्छन्। ती श्रमजीवी हातहरूले यो नेपालको विकास र समृद्धिमा महत्त्वपूर्ण फड्को मार्न सक्छ। त्यसैले आजको कार्यक्रममा म मनास वर्ल्ड कलेजको प्रगति र उन्नति चाहने मान्छे। यो कलेजले छोटो समयबाट चमत्कार गर्यो, यो कलेजले छोटो समयमा शिक्षा क्षेत्रमा एउटा टेवा पुर्यायो र आउने कलेजहरूको लागि पनि र स्थापित कलेजहरूको लागि पनि चुनौती थपेको छ मनासको। त्यो सबभन्दा ठुलो कुरा हो। तपाईँले कमाएको पुँजी त्यही हो, लामाजी र श्रेष्ठजीको सामूहिक एकता, सहकार्य, आत्मीयता मिलेर काम गऱ्यो भने मान्छे सफल बन्छ। टिमवर्क चाहिन्छ अब देश बनाउन पनि। एक्लै ऋषि धमलाले बनाउन सक्दैन। पत्रकारिताको माध्यमबाट सबै मिलेर बनाउने हो देश। सबैको सङ्कल्प हुनुपर्छ देश बनाउने, सबै लाग्नुपर्छ। हामी सबै मिल्यो भने यो नेपाल भन्ने देश स्वर्ग हुन्छ, स्वर्ग। विश्वका पर्यटकहरूको लागि नेपाल, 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 नेपाल। त्यसैले आदरणीय भाइ बहिनीहरू, मलाई विश्वास छ तपाईँहरू यो कलेजमा पढिरहँदाखेरि आज मनासलु वर्ल्ड कलेजले जुन प्रगति गरेको छ, शिक्षा क्षेत्रमा आमूल परिवर्तन गरेको छ, यहाँहरू दुवैलाई मेरो एउटा प्रश्न छ। यी भाइ बहिनीहरूले पढ्दाखेरि एउटा कुरा तपाईँले ध्यान दिनुपर्छ। लामाजी र श्रेष्ठजीलाई म आग्रह गर्न चाहन्छु, एजुकेसनमा अथवा शिक्षामा कहिले पनि व्यापार नगरिदिनु होला, मेरो आग्रह छ। यहाँ सबैलाई, यहाँहरूलाई हाम्रो देश हरेक क्षेत्रमा व्यापार, व्यापार, व्यापार। स्वास्थ्य र शिक्षा भनेको तपाईँहरूको नैसर्गिक अधिकार हो, तपाईँले निःशुल्क पढ्न पाउनुपर्छ भन्ने मेरो एजेन्डा हो। त्यो कति सम्भव छ? सम्भव छ? गर्न सकिन्छ निःशुल्क? गाह्रो छ अहिले नेपालमा। त्यसैले यहाँहरू सबैलाई स्यालुट गर्दै म संक्षिप्त रूपमा एउटा कुरा भन्न चाहन्छु। शिक्षाले मान्छेलाई सफल बनाउँछ, सबल बनाउँछ, सक्षम बनाउँछ र राम्रो एजुकेट व्यक्ति यो देशको हरेक तह तबकामा प्रतिस्पर्धा गर्न लायक हुन्छ। त्यसैले तपाईँहरूको काम भनेको मनास वर्ल्ड कलेजमा बसेर पढ्ने, उत्कृष्ट विद्यार्थी बन्ने अनि यो देशको नेतृत्व लिने। यो देशको, यो हलमा बस्नुभएका सबै भाइ बहिनीहरूलाई मेरो आग्रह छ, 10 वर्षपछिको नेपाल तपाईँहरूको नेपाल हो, तपाईँहरूको नेपाल हो। तपाईँहरूको काँधमा अब अधिकार आउँछ, जिम्मेवारी आउँछ। हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्। मान्छेले चाह्यो भने परिवर्तन अवश्यभावी छ। मलाई विश्वास छ मनास वर्ल्ड कलेजमा पढ्ने भाइ बहिनीहरूले यो देशको परिवर्तनको एजेन्डा बोक्नेछन् र देशको मुहार परिवर्तन गर्नेछन् र आगामी दिनमा विकास र समृद्धिको यात्रामा यो कलेजको सहकार्य हुनेछ। त्यसैले जीवन भनेको खुसी हो, सन्तुष्टि।